यिनीहरूले कहाँ जानेछन् सुशासन? शासन जानेछन्, भ्रष्ट शासन, सुशासन जाने छैन। शासन गर्छन्, कस्तो शासन गर्छन्? कुशासन गर्छन्। यिनीहरूले सु भन्ने थाहा। सहकारी त निस्किहाल्छ नि, सहकारी त आज नभए भोलि, भोलि नभए पर्सि त तपाईँको कारवाही हुन्छ हुन्छ नि। सहकारीको मान्छे अब कति दबेर चाहिँ मतलब नेपाल छोड्छन्, त्यो बेग्लै कुरा हो होइन। त्यो आएपछि त समातिन्छ। मिलिसकेको थियो प्रचण्डजी, तपाईँ पुरानो गणतन्त्रको उपलब्धि उसैले सिधाइसकेको थियो, अहिले राजाले तयार भइदिए भए। यो नयाँ कुरो बताइदिएँ तपाईँलाई मैले। अहिले तपाईँको जुन सङ्कट भयो नि, केपी ओलीले चाहिँ नि मतलब के भने धोका दिएर चाहिँ नि प्रचण्डलाई एक्लो बनाइदियो नि, त्यतिखेर प्रचण्डजी छटपटाएर चाहिँ नि राजातर्फ हेरिसकेका थिए।
यो यसमा के दम छ त?
किन?
यो त हल्ला मात्रै भन्छ नि।
होइन होइन, किन हल्ला? साँच्ची म छु यहाँ, के को हल्ला नि? तपाईँ कति महिना टिक्छ भनेर सोध्नुहोस् न मलाई।
कति महिना टिक्छ?
हो, अनि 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 सिंहासन भने हो कि तपाईँको चाहिँ नि मतलब के भने त्यो खोर हो, त्यो के थाहा? अब तपाईँको मुद्दा परिसक्यो, अब मुद्दाको सुनवाई 6 गते, 33 वर्ष भयो, आजसम्म सुशासन आएन। अब कहिले ल्याउने ल बताउनुहोस् त? भर्खरको चाहिँ नि मतलब कलिलो यङ केटो चाहिँ नि मतलब 51 सालमा गृहमन्त्री भएको यही ओलीजी हो। अब आज चाहिँ ओलीजी गृहमन्त्री भएको नि 30 वर्ष भयो, बुढो भइसके, अहिलेसम्म सुशासन आएन। समृद्धि र शान्ति भएर चाहिँ म तपाईँको चाहिँ बाटोभरि फोटो टाँसेर हिँडेँ पोहोर साल गएको 2 वर्ष अगाडि, सुखी नेपाली, त्यो सबै रातारात झिके, त्यो पनि थाहा भइहाल्यो तपाईँलाई।
समृद्ध नेपाल, सुखी नेपाली,
हुँदो रहेछ भन्ने कुरो उनलाई पनि थाहा छ नि, नेपालमा गर्न सकिन्न, हुँदो रहेछ। यो सबै साँठगाँठ मिलाउँदा मिलाउँदै गर्छु भन्ने भाव भए पनि गर्न सकिन्न भन्ने कुरामा निचोडमा पुगिसके। गिरिबन्धु र भुटानी शरणार्थीको गठबन्धन हो यो कुरा।
भुटानी सर,
त के हो भने काङ्ग्रेसमा आर्जु देउवा अहिले परराष्ट्र मन्त्री हुनै नहुने, के आवश्यकता उनलाई, के देखाउने? प्रधानमन्त्रीको श्रीमती थिएन, पावर चाहिँ मतलब के भने नारायण थानमा बसेर पनि चलाएकै थिइन्। यो मतलब मन्त्रीमण्डलसँग मतलबै छैन, किन मेरो अभियानले भर्ना गरे पनि होइन यिनीहरूलाई। अब यो अटोमेटिक चाहिँ मतलब के भने म्युजिकल चेयरमा तपाईँ खेल थाहा छैन म्युजिकल चेयर भन्ने?
थाहा छ।
एउटा चेयर 5-7वटा हुन्छ चेयर, अनि घुम्छन्, जो पहिला भयो त्यो बस्छ के, अनि एउटाले निकाल्ने फेरि पहिला भयो अर्को बस्छ। यो म्युजिकल चेयरको चाहिँ सरकार हो कि यो। त्यो बाहिरबाट मान्छे नै आउँदैन, बाहिरबाट शुद्ध राम्रो नैतिकवान काम गर्न सक्ने कार्यक्रम भएको मान्छे आउँदैन। अब त्यहीँभित्रको मान्छे अन्यकाहरूकै सङ्गठन हो यो। तपाईँले देखिहाल्नुभयो नि, छानबिनमा तान्निने व्यक्ति, सर्वोच्चले इङ्कित गरेको, पोइन्ट आउट गरेको व्यक्तिलाई नै छटपटी भएर प्राइम मिनिस्टर भएको न को कुरा सर्वोच्चले उठाएर यो अनुचित काम भएको हो, यो सबै बदर गर्नुपर्छ भन्न नभनेको भए सायद उनी यतिखेर आत्तिएर अत्तालिएर प्रधानमन्त्री हुन अघि सर्दैनथे। मृत्यु पश्चात नै सरकार त आउँछ नि, यिनीहरू कमजोर भएपछि सरकार आउँछ नि, त्यो सरकारले छानबिन गर्दैन। यिनीहरूले के सोचे? यो भुटानी शरणार्थी भनेको त तपाईँको नेपालीले गरे होइन, यो अमेरिकन चाहिँ मतलब के भने खुफिया एजेन्टले चाहिँ फेला पारेर नेपाललाई प्रेसर दिएको यो होइन भने यिनीहरूले त तपाईँको हजारौँ मान्छे पठाइसक्थे, 400-500।
युग पुरुष भरत जङ्गम सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ अब होइन भ्रष्टाचार विरोधी अभियान चलाइराख्नु भएको छ, मन्त्रीमण्डलमा सबै धेरै जस्ता त भ्रष्टाचार गरेकाहरू, दुराचार गरेकाहरू मात्रै छन्। तपाईँको अभियान त्यति सफल भएन।
मेरो अभियानसँग यो मतलब मन्त्रीमण्डलसँग मतलबै छैन, किन मेरो अभियानले भर्ना गरे पनि होइन यिनीहरूलाई। अब यो अटोमेटिक चाहिँ मतलब के भने म्युजिकल चेयरमा तपाईँ खेल थाहा छैन म्युजिकल चेयर भन्ने?
थाहा छ।
एउटा चेयर 5-7वटा हुन्छ चेयर, अनि घुम्छन्, जो पहिला भयो त्यो बस्छ के, अनि एउटाले निकाल्ने फेरि पहिला भयो अर्को बस्छ। यो म्युजिकल चेयरको चाहिँ सरकार हो कि यो। त्यो बाहिरबाट मान्छे नै आउँदैन, बाहिरबाट शुद्ध राम्रो नैतिकवान काम गर्न सक्ने कार्यक्रम भएको मान्छे आउँदैन। अब त्यहीँभित्रको मान्छे घुम्ने, अब रामबहादुर सिद्धो श्यामबहादुर, श्यामबहादुर सिद्धो हरिबहादुर, हरिबहादुर सिद्धो चोरबहादुर, चोरबहादुर सिद्धो डाँगाबहादुर, को अर्को को छ त भन्नुहोस् त?
यति धेरै होइन सामाजिक सञ्जाल, मिडिया, सञ्चार माध्यम, अभियन्ताहरू यत्रो विरोध हुँदा हुँदै पनि मन्त्रीमण्डलमै आरोपै लागेका होइन, मुद्दै चलिरहेका मान्छेहरू, छानबिनमा तानिएका मान्छेहरू पर्नु त अलि
अब छानबिनमा तान्नेकाहरूकै सङ्गठन हो यो। तपाईँले देखिहाल्नुभयो नि, छानबिनमा तान्निने व्यक्ति सर्वोच्चले इङ्कित गरेको, पोइन्ट आउट गरेको व्यक्तिलाई नै छटपटी भएर प्राइम मिनिस्टर भएको न हो यो त।
प्रधानमन्त्री नै।
यदि गिरिबन्धुको कुरा सर्वोच्चले उठाएर यो अनुचित काम भएको, यो सबै बदर गर्नुपर्छ नभनेको भए सायद उनी यतिखेर आत्तिएर अत्तालिएर प्रधानमन्त्री हुन अघि सर्दैनथे।
यो सत्ता समीकरण पनि त्यही डरबाट हो त बच्न?
त्यही डर हो, एउटा त्यो डर भयो, अर्को चाहिँ तपाईँको भुटानी शरणार्थीको डर।
तपाईँ यसलाई डर भन्नुहुन्छ, तिनीहरू त सिंहासनमा पो छन् त हो।
ठिक छ त, के भयो त, कति 2 दिन त हो नि। अब तपाईँ कति महिना टिक्छ भनेर सोध्नुहोस् न मलाई।
कति महिना टिक्छ?
हो, अनि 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 सिंहासन भने हो कि तपाईँको चाहिँ मतलब के त्यो खोर हो त्यो, के थाहा। अब तपाईँको मुद्दा परिसक्यो, अब मुद्दाको सुनवाई 6 गते छ। 6 गते किन भयो भन्नुहोस् न, यो साउन 1 गतेदेखि सबै चाहिँ नि सुनवाई बन्द हुन्छ, 6 गतेपछि खुल्छ। अझ फुल फ्लेजेड खुल्ने त तपाईँको 15 गतेपछि हो साउनको, तैपनि 6 गते राखेको छ। अब 6 गतेको निर्णय के हुन्छ भने तपाईँको कारण देखाऊ आदेश मिति किटेर हुन्छ, 7 दिन 15 दिनको मिति किटेर आउँछ। त कारण देखाउनु पर्यो, अन्तरिम हुने कुरो छैन। कारण देखाउ भइसकेपछि उताका चाहिँ मतलब के सरकारका तर्फका नि आउलान्, बाहिरका नि जालान्, गएर चाहिँ मतलब बहस हुन्छ कि संविधानको धारा 76 को 2 ले प्रधानमन्त्री बनाएको छ राष्ट्रपतिजीले। अब 2 नै आकर्षित हुन्छ कि 3 आकर्षित हुँदैन भन्ने कुराको बहस हो यहाँ।
अब जस्तो यो साँठगाँठले यस्तो सत्ता समीकरण त चेन्ज गरिदियो, सर्वोच्च अदालतलाई बाँकी राख्ला त अब?
त्यो त सकेसम्म त सर्वोच्च अदालतलाई पनि मतलब के माइनस गरेर जानको लागि त अध्यादेश ल्याएको होइन, देख्नु भएन। यहाँ त तपाईँको चाहिँ केपी शर्मा ओलीले प्रचण्डलाई नै बेकुफ बनाएर अध्यादेश ल्याइदिए प्रचण्डकै समयमा है। अब त्यो चाहिँ नि 60 दिनभित्र चाहिँ अनुमोदन गरिसक्नुपर्छ। त्यो अध्यादेश अनुमोदन जब हुन्छ नि तब चाहिँ काङ्ग्रेसमा फुट हुन्छ हेर्नुहोस्, र एमालेमा पनि फुट हुन्छ।
अब यो सत्ता समीकरण भ्रष्टाचारबाट बच्न जो डर छ भ्रष्टाचारमा फँसेकाहरूको, तिनीहरूको गठजोडबाट बनेको हो त पक्का?
अब त्यसै तपाईँले देखिहाल्नुभयो, मैले पनि देखिराखेको छु। अहिले भर्खरै पनि दुईवटा कुरो त गरिहालेँ नि, गिरिबन्धु र भुटानी शरणार्थीको गठबन्धन हो यो, अरू केही होइन।
भुटानी सर
देखिया, स्पष्ट देखिया। र यो कुरो त फेरि भोलि पनि मतलब के यिनीहरू कति वर्ष बाँच्ला, 50 वर्ष, 10 वर्ष या 5 वर्ष, त्यसपछि त फेरि सरकार आउला नि त। यिनीहरूको मृत्यु पश्चात नै सरकार त आउँछ नि, यिनीहरू कमजोर भएपछि सरकार आउँछ नि। त्यो सरकारले छानबिन गर्दैन, यिनीहरूले के सोचे? यो भुटानी शरणार्थी भनेको त तपाईँको नेपालीले गरे होइन, यो अमेरिकन चाहिँ मतलब के भने खुफिया एजेन्टले चाहिँ फेला पारेर नेपाललाई प्रेसर दिएको यो होइन भने यिनीहरूले त तपाईँको हजारौँ मान्छे पठाइसक्थे, 400-500 त अहिले पनि पुगिसके, अहिलेदेखि पठाएको हो मिसाएर भुटानी शरणार्थीमा मिसाएर नेपाली नागरिक एक एकजनासँग 20-20 लाख, 25-25 लाख, 50-50 लाख रुपियाँ ल्याएको छ
करोडसम्मको।
करोडसम्म। भने त्यो मान्छेले त उनीहरूले पत्ता लगायो, अमेरिकनहरूले पत्ता लगायो। त्यो कारणले यहाँ चाहिँ मतलब के भने सुरु भएको।
अब यो भुटानी शरणार्थी प्रकरण जो दबाउन होइन काङ्ग्रेसलाई विशेष गरेर कति गाह्रो छ?
धेरै गाह्रो छ। तपाईँ भन्नुहोस् न, अब भुटानी शरणार्थीलाई यिनीहरूले दबाउन खोज्यो भने काङ्ग्रेस फुट्छ। पहिलो कुरा त के भने काङ्ग्रेसमा आरजु देउवा अहिले परराष्ट्र मन्त्री हुनै नहुने, के आवश्यकता उनलाई, के देखाउने? प्रधानमन्त्रीको श्रीमती थिए थिइन्, पावर चाहिँ मतलब के भने नारायण थानमा बसेर पनि चलाएकै थिइन्, नारायण थानको मतलब के भने दरबारमा बसेर उसले चलाएकै थिइन् पावर। भन्या भन्या मन्त्रीलाई मन्त्री बनाएकै थिइन्, भन्यालाई राजदूत बनाएकै थिइन्, भन्यालाई मतलब संसद सांसद बनाएकै थिइन्। के चाहियो त्यो उनलाई फेरि परराष्ट्र मन्त्रीको आवश्यकतै थिएन।
अब जस्तो यो सत्ता समीकरण चाहिँ संविधान सुशासनको लागि गठन गर्न लागेका छौँ भनेर अभिव्यक्ति दिँदै हिँडे होइन, तर मन्त्रीमण्डलमा मन्त्रीहरू छान्दा त त्यस्ता त्यस्ता छाने, यो एकदमै होइन। अब यो सरकारले सुशासन ल्याउँछ या ल्याउँदैन प्रश्न गर्यो कि जनताको नजरमा, तपाईँलाई चाहिँ के लाग्यो त्यो चाहिँ?
होइन। अब यिनीहरूले चाहिँ तपाईँको पहिलो कुरा त संविधान संशोधन गर्नको लागि 2/3 बहुमत बढी चाहिन्छ।
यो संविधान संशोधनमा आउँछु, मलाई सुशासनको कुरा अलिक प्रश्न गरिदिनुहोस् न पहिला।
सुशासन यिनीहरूले कहाँ जानेछन्? सुशासन शासन जानेछन्, भ्रष्ट शासन, सुशासन जाने छैन। शासन गर्छन्, कस्तो शासन गर्छन्? कुशासन गर्छन्। यिनीहरूले सु भन्ने थाहा नै छैन।
सुशासन ल्याउँछौँ भनेर जो नारा लगाए नि,
ल्याउने त कतिचोटि ल्याउने? अब त्यो उहाँ 48 सालदेखि सुशासन ल्याउने होइन यिनीहरू। आज कति वर्ष भयो? 52, ए 32 33 वर्ष भयो, आजसम्म सुशासन आएन। अब कहिले ल्याउने ल बताउनुहोस् त। भर्खरको चाहिँ नि मतलब कलिलो यङ केटो चाहिँ नि मतलब 51 सालमा गृहमन्त्री भएको यही ओलीजी हो। अब आज चाहिँ ओलीजी गृहमन्त्री भएको पनि 30 वर्ष भयो, बुढो भइसके, अहिलेसम्म सुशासन आएन। समृद्धि र शान्ति भएर चाहिँ तपाईँको चाहिँ बाटोभरि फोटो टाँसेर हिँडे पोहोर साल गएको 2 वर्ष अगाडि, सुखी नेपाली, त्यो सबै रातारात झिके, त्यो पनि थाहा भइहाल्यो तपाईँलाई।
समृद्ध नेपाल सुखी नेपाली
हुँदो रहन्छ भन्ने कुरो उनलाई पनि थाहा छ नि, नेपालमा गर्न सकिन्न, हुँदो रहन्छ। यो सबै साँठगाँठ मिलाउँदा मिलाउँदै गर्छु भन्ने भाव भए पनि गर्न सकिन्न भन्ने कुरामा निचोडमा पुगिसके तिनी। अब यहाँ त के भने के के चाहिँ नि यो पचाउनु थियो, कसलाई कसलाई चाहिँ नि मतलब के भने कहाँ लगेर थन्काउनु थियो होइन, त्यसका लागि यिनी अहिले आएका छन्। अब के कमसेकम 8-10 जना राजदूतहरू नियुक्ति छ, 11 जना। प्रचण्डको टाइममा 8 जना यसले भाग पाएको थियो, अब त आधा आधा हुन्छ, अब त 5वटा भन्दा बढी पाइन्न। हेर घाटा त यिनलाई भइसक्यो होइन। त्यसपछि अध्यादेश ल्याएका थिए प्रचण्डको चाहिँ टाउकोमा सिँगुरी खेलेर, त्यो अध्यादेश अब तुइने बेला भइसक्यो। अनि हाते लागे शून्य भयो कि भनेर ल बताउनुहोस्।
भनेपछि सुशासन ल्याउनको लागि यो सरकार गठन भएको तपाईँलाई कति विश्वास लाग्दैन?
कति रे कुशासन ल्याउन चाहिँ हो, सुशासन यिनीहरूले जानेको पनि छैन, त्यो शब्द पनि थाहा छैन, त्यसको माने पनि थाहा छैन। सुशासन भने के हो भन्ने कुरा यिनीहरूले त्यसको मतलबै थाहा छैन, अर्थै थाहा छैन।
तपाईँ त्यतिसम्म स्योर हुनुहुन्छ?
स्योर छु त, उनीहरूलाई पनि थाहा छ नि भरत जङ्गम आजको मान्छे हो भने कस्तो कुरा गरे। यिनीहरूले राजनीतिको र नपढ्दाखेरि म राजनीति गर्थेँ, अनि यी मभन्दा धेरै कान्छा मान्छेहरू हुन्, उमेरले पनि, राजनीतिमा पनि, काममा पनि। अब काठमाडौँ कति बेला आइपुगे, के अरे ऊ थुना परेर आइपुगे होइन यो ओलीजी, रौतहटमा थुनामा परिसकेपछि जेल चलान हुँदै काठमाडौँ आएर थन्किए। यिनले काठमाडौँ देखाएको छैन, काठमाडौँको मानिससँग सङ्गतै छैन।
अब संविधान संशोधनमा आउँ होइन, संविधान संशोधन पनि यही सुशासन जस्तै नारा हो त?
संविधान संशोधनको हेर्नुहोस् क्राइटेरिया नै छैन। हेर्नुहोस् कुन चाहिँ नि संविधान संशोधनको कुन चाहिँ दफा गर्ने, सबका सब दफा काम लाग्दैन, कुनै पनि दफा काम लाग्दैन। अनि संविधान कति संशोधन गर्ने यिनीहरूले?
अब काङ्ग्रेस एमाले भित्रका दोस्रो तहका अथवा तेस्रो तहका पुस्ताका नेताहरूको कुरा सुन्दाखेरि चाहिँ अब यो सङ्घीयताको समानुपातिकको प्रदेश संरचनाहरूमा फेरबदल गर्न आवश्यक भयो, चुनाव गर्ने व्यवस्था होइन, यी कुराहरूको कुरा उल्लेख गरेको छन्। तपाईँलाई के लाग्छ, यो कुरा यिनीहरूले मनबाटै गर्छन्, सक्छन्?
अब होइन, यिनलाई के छ भने अहिले भारतीय दबाब एउटा के छ भने तपाईँको मतलब के भने संविधानबाट यो धर्मनिरपेक्ष भन्ने मात्र शब्द हटाउनुहोस्, यो राम्रो हुन्छ, हामीलाई बल पुग्छ भनेर प्रेसर दिइरहेछ। अब त्यो नहटाइ हुँदै हुँदैन, किन यिनीहरू बाँच्नै सक्दैन भारतीय विपरीत, भारतीय विचार विपरीत। अब दोस्रो भयो प्रदेश सांसद कामै लाग्दैन भनेर केपी ओली आफैले भनेर अहिलेसम्म कुनै पनि प्रदेशका मुख्यमन्त्रीलाई अधिकार दिएको छैन। आज 8 वर्ष भइसक्यो संविधान आएको होइन, 74 सालदेखि त मतलब के भन्ने कति मुख्यमन्त्री भए, 19-20 जना मुख्यमन्त्री भइसके। हेर्नुहोस् कतिचोटि चाहिँ मतलब के मुख्यमन्त्री फेरियो, त ती चाहिँ नि मुख्यमन्त्रीले सिडिओ जति नै पावर पाएको छैन। ल बताउनुहोस्, अब प्रदेश त यिनीहरूले कमजोर बनाएको हो नि, मैले त होइन, तपाईँले होइन, जनताले होइन। यिनलाई त ल गर भनेर संविधानको चाहिँ धारामा लेखिदिए भनौँ, जानेर लेखे, नजानेर लेखे, दबाबमा लेखे, क्रिस्चियनको चाहिँ पैसामा लेखे, भारतीय मतलब के भने प्रेसरमा लेखे। ल त्यही अनुसार चाहिँ मुख्यमन्त्रीले काम गर्नु पाउनु पर्दैन। प्रदेशहरूमा पुलिस चाहिएन, प्रदेशलाई वन चाहिएन, प्रदेशलाई गुठी चाहिएन, प्रदेशको अधिकार खै जिरो। सिडिओले तपाईँको चाहिँ मतलब के जति पनि अधिकार छैन मुख्यमन्त्रीको, झन्डा हल्लाएर हिँडेर हुन्छ। कस्ता कस्ता मन्त्री बनेका छन्, एउटा कागज चाहिँ पढ्न नसक्ने मन्त्रीहरू छन्, कागज पढ्न नसक्ने सांसदहरू छन्, काँडा आदि लेखेको कागज पनि पढ्न नसक्ने छन्। त्यो सिर्फ तलब खान आफ्नो कार्यकर्ता भर्ना गर्ने यिनीहरूले खोले। यसबाट हुँदैन भन्ने कुरा थाहा पनि भइसकेको छ। त्यो कुरा मलाई भन्दा केपी ओलीजीलाई थाहा छ। त्यसै कारणले पनि उनले चौथोचोटि प्राइम मिनिस्टर भइसक्दा पनि उनले अहिलेसम्म अधिकार दिएको छैन।
अब यसमा जो संविधान संशोधनको कुरा छ, यसमा माओवादी बाधक बन्ने पक्का देखिन्छ होइन, उसको अभिव्यक्ति पनि छ।
होइन, माओवादी बाधक त ऊ आफै प्रधानमन्त्री भइदियो उसले पनि गर्थ्यो होला।
गणतन्त्रको उपलब्धि मास्न पाइँदैन भन्ने तरिकाको
होइन, झन्डै झन्डै उहाँ राजा कहाँ मिलिसकेको थियो प्रचण्डजी, तपाईँ कुरा गणतन्त्रको उपलब्धि उसैले सिधाइसकेको थियो, अहिले राजाले तयार भइदियो भए। यो नयाँ कुरो बताइदिएँ तपाईँलाई मैले। अहिले तपाईँको जुन सङ्कट भयो नि, केपी ओलीले चाहिँ नि मतलब के भने धोका दिएर चाहिँ नि प्रचण्डलाई एक्लो बनाइदियो नि, त्यतिखेर प्रचण्डजी छटपटाएर चाहिँ नि राजातर्फ हेरिसकेका थिए।
यो यसमा के दम छ त?
किन
यो त हल्ला मात्रै भन्छ नि।
होइन होइन, किन हल्ला? साँच्ची म छु यहाँ, के को हल्ला नि? मैका चाहिँ तपाईँको चाहिँ मतलब के माओवादीका शीर्ष नेताहरू भेट्न आए, टेलिफोन गरे, अनि ऊ हुन्छ।
अब माओवादीहरूले त 47को संविधान पुनर्स्थापना गर्दैछ भनेर आरोप लगाउँदै हिँडेको थियो त माओवादी त।
त्यो 47 संविधान लागू गरे त वेल गुड, राम्रो, त्यसलाई त म स्वागत गरिहाल्छु नि। तर 47को संविधान लागू हुँदैन कि कुनै पनि कुरा ब्याक हुँदैन, अगाडि जान्छ। त्यस कारणले यही संविधान संशोधन हुनुपर्छ। यही संविधानले नेपाल नेपालीको हित गर्ने कार्य यही संविधानले बोल्नुपर्छ, अनि मात्रै केही वर्ष चल्ला, होइन भने त के चल्दैन।
अब श्रावण 6 गते ओलीको 76-2, अब यो जो सत्ता समीकरण प्रधानमन्त्री बन्नु भएको छ नि होइन, यो असंवैधानिक भनेर सर्वोच्चले फैसला सुनाउँछ।
त्यो त भन्न सकिन्छ। सर्वोच्चको फैसला मैले अहिले बोल्न मिल्दैन, किनभने यो संवैधानिक इजलासमा जान्छ, एउटाले हेर्ने होइन, होइन। त्यस कारणले चाहिँ नि अब बृहत इजलासले यसलाई हेर्छ, बृहत इजलासले हेरेपछि यसले निर्णय दिनुपर्छ। अब हामीले सरसर्ती कानुनको व्याख्या नगरे पनि कानुन हेर्दा के हुनसक्छ भन्ने कुरा भन्न सकिन्छ होइन। अब त्यो कुरा त व्याख्या गर्नु त सर्वोच्चले व्याख्या गर्नुपर्छ। अब मैले हेर्दा चाहिँ तपाईँको यो 76-2बाट बनेको यो सरकार प्राकृतिक छैन, अप्राकृतिक छ, जबरजस्ती छ।
मानौ केपी ओलीको पद गयो,
जान सक्छ, जान्छ।
गयो भने स्थिति कस्तो हुन्छ त देशको?
ए गयो भने के हुन्छ, फेरि शेरबहादुर आउँछ, दाजुभाइ भइहाल्यो उनीहरू त। केही हदसम्म त मिल्नु पऱ्यो नि अलिकति।
सुरुवातमै शेरबहादुर देउवालाई नदिएर केपी ओलीले गेम खेलिरहेका थिए,
होइन, के शेरबहादुरलाई थाहा छ मतलब म फेरि हुन्छु, किन चिडाउनु केपीलाई, उसको रहर पुर्याइदिउँ भनेर चाहिँ दिया हो मेरो विचारमा।
जो बन्यो भने पनि कुनै फरक पर्दैन।
केही फरक पर्दैन। दुइटै चोर चोर भयो हुनाले दुईवटा चोरमा कुन चाहिँ चोर बढी कुन चाहिँ चोर घटी गर्न नि गाह्रो पऱ्यो हामीलाई। यी सबै देशद्रोहीहरू हुन्।
अब जस्तो यो सत्ताको म अन्ततिर पनि छु होइन, केपी ओलीले आफ्नो सरकार आएपछि जनता एकदमै उत्साहित छन् भनेर जो सामाजिक सञ्जालहरूमा अभिव्यक्ति दिइराख्नु भएको छ नि, त्यो अभिव्यक्तिमा केही दम देख्नुहुन्छ?
केपीले दिया हो, अरूले दिया होइन नि। तपाईँले दिनुभयो र मैले दिया हो र? ऊ आफैले त दिन्छन् नि। मभन्दा ठुलो यो देशमा नेता छैन। मैले अब चाहिँ प्रधानमन्त्री यो देशलाई हाँक्ने हुँ, यो देशमा सुख समृद्धि पनि ल्याउने हुँ, अनि घर घरमा चाहिँ मतलब के भने ग्यासको पाइपलाइन र चाहिँ दुधको पाइपलाइन पनि पुर्याइदिने हुँ, केरुङबाट चाहिँ मतलब के भने के अरे तपाईँको चाहिँ रेल झारेर काठमाडौँ गुडाइदिने हुँ भन्छन् नि।
अन्तमा केपी शर्मा ओलीलाई उहाँहरूले जो प्रतिबद्धता जनाउनु भएको छ नि, त्यो प्रतिबद्धता पुरा गर्नको लागि जस्तो सुशासन ल्याउन र संविधान संशोधन गर्न दुईटा मुद्दालाई मात्रै हामी केन्द्रित गऱ्यौँ भने पनि सुशासन कसरी आउँछ, संविधानमा के के परिवर्तन गर्नुपर्छ?
होइन, सुन्नुहोस् न, अब सुशासन भन्ने कुरा एउटा कुरा, त्यो बेग्लै कुरा हो है।
केपी ओलीलाई सल्लाह,
त्यो मतलब के भने संविधान संशोधन भने दोस्रो कुरा हो। अहिले संविधान संशोधनको लागि मतलब के भने केपीसँग मान्छे छैन, किनभने माथिल्लो सभामा अहिले तपाईँको चाहिँ नि मतलब के भने माओवादीकै छ
सबभन्दा ठुलो दल, अध्यक्ष पनि माओवादीकै,
दल, हो कि होइन, अध्यक्ष नै माओवादी छ। भनेपछि जबसम्म दुईवटा चाहिँ नि मतलब के भने सभामा एब्सोल्युट मेजोरिटी मतलब 2/3 मेजोरिटी नभएसम्म संविधान संशोधन राख्नै भएन, राख्न सक्ने अवस्था छैन यता। अब दोस्रो सुशासन, ए बाबा उनीकै मतलब के भने सरकारको नेतृत्वमा प्रचण्डजी प्रधानमन्त्री भए होइन, त्यतिखेर चाहिँ सुशासन, अहिले सुशासन कसरी हुन्छ ल बताउनुहोस्, मलाई बताउनुहोस् त।
सुशासन ल्याउनको लागि यो यो चिज गर्नुहोस् भन्नुहोस् त, के के गर्नुपर्छ?
सबभन्दा राम्रो उहाँले पद छोड्ने, सुशासन ल्याउन सक्नुहुन्छ? उहाँ सक्नुहुन्न। उहाँले चाहिँ म गिरिबन्धुको चाहिँ मतलब कारबाही चाहिँ अगाडि बढाउने, सुशासन भने त्यो हो। त्यसपछि मतलब भुटानी शरणार्थीको कारबाही गर्ने, ओम्नीको कारबाही गर्ने, ओम्नी काण्ड, तपाईँको चाहिँ के अरे वाइट बडी काण्ड, त्यो कारबाही गर्ने। त्यसपछि पोखराको चाहिँ नि मतलब अन्तर्राष्ट्रिय विमानस्थल तपाईँको चिनको चाहिँ ब्याङ्कसँग चाहिँ ऋण लिएर बनाएको होइन, त्योमा को कसले चाहिँ घुस खायो, उनका पार्टीको कसले खायो, त्यो छानबिन गर्ने
भनेपछि काङ्ग्रेस एमालेका सबै नेता कार्यकर्तालाई जेलमा हाल्नुपर्छ,
पक्का नि, अर्को उपाय छैन। कति तपाईँको चाहिँ काण्ड हेर्नुहोस् न, काण्ड गन्दै जानुहोस् त। अब अहिले प्रकाशजी चाहिँ मतलब उप प्रधानमन्त्री छ, प्रकाशजीको चाहिँ दिदीलाई अदालतबाट चाहिँ पक्राउ पुर्जी छ। अब अदालतबाट पक्राउ पुर्जी भएको रिता श्रेष्ठलाई, रिता वैद्यलाई सरकारले समात्दैन, सुशासन हो त यो? अब समात्छ भन्ने विश्वास गर्नुहुन्छ?
समात्छ कि बचाउँछ
बचाइहाल्छ नि, उप प्रधानमन्त्री छ। अब उप प्रधानमन्त्रीको दिदी गणेश मान्जीको छोरी जतिसुकै बदमासी गर्ने समात्न गाह्रो छ।
छोरी।
सुशासन भएन समातिन्छ, सुशासन हुँदै हुँदैन कुशासन चाहिँ समात्नु समातिँदैन। यस्ता कुरा त कति छन् कति छन् तपाईँको। ललिता निवासको काण्ड त्यति छ, बाल मन्दिरको काण्ड त्यत्तिकै छ, ओम्नीको काण्ड त्यत्तिकै छ, औषधिको काण्ड त्यत्तिकै छ। अब हुँदा हुँदा अहिले जनकपुरको चाहिँ मतलब के भने गुठी काण्ड छ, हेर्नुहोस्, गुठी जग्गा बाँच्ने काण्ड छ। सबले चाहिँ अब टिकापुर काण्ड त मलाई थाहा भइहाल्यो, छानबिनै सुरु भइरहेछ। कति काण्ड हेर्नुहोस्, अनि कसरी सुशासन?
अब प्रतिपक्षमा भएका काङ्ग्रेस र रासोपा होइन, अब समाजवादीको एकैछिन म राखेँ। अब यो दुईवटा पार्टी अलि बढी चर्को रूपमा प्रस्तुत भइरहेका थिए। अब विपक्षमा हुँदाखेरि चाहिँ यो पार्टीको पनि मुद्दाहरू छन् होइन, क्यान्टोनमेन्ट छ, सहकारी छ, के हुनुपर्छ, के हुने होला?
अब क्यान्टोनमेन्टको चाहिँ नि यिनले निकाल्दैनन् के, यिनीहरू मिलेर समाप्त गरिसके। पहिले नै चाहिँ तपाईँको चाहिँ नि 74मै मिलेनन् यिनीहरू, मिलेर चाहिँ लडेनन् मुद्दा, या चुनाव लडेनन् वामपन्थी वामपन्थी मिलेर। त्यतिखेर यिनीहरूले क्यान्टोनमेन्ट नगर्ने भनेर निर्णय गरिसकेका छन्। अब नैतिकताले फेरि केपीले निकाल्न मिल्छ त्यो? मिल्दै मिल्दैन।
सहकारी?
सहकारी त निस्किहाल्छ नि, सहकारी त आज नभए भोलि, भोलि नभए पर्सि त तपाईँको कारबाही हुन्छ हुन्छ नि। सहकारीको मान्छे अब कति दबेर चाहिँ मतलब नेपाल छोड्छन्, त्यो बेग्लै कुरा हो होइन। त्यो आएपछि त समातिन्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।